Driven by Tiago.ev. Supported by
Himalayan Bank.
Sir, म पछि गर्छु है, पछि गर्छु है।
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। दर्शकवृन्द, यति बेला पुराना पार्टीहरूमाथि नेपाली जनताले विश्वास गुमाइरहेको भन्ने आवाजहरू उठिरहँदाखेरि विभिन्न नयाँ पार्टीहरू, नयाँ शक्तिहरू र विभिन्न नयाँ एजेन्डासहित अब हामी नेपाललाई नयाँ सिराबाट अगाडि बढाउँछौँ र नयाँ तरिकाले अगाडि बढाउँछौँ भन्दै विभिन्न पार्टीहरू खोल्ने क्रम जारी नै छ। यस क्रममा पुराना पार्टीहरू पनि फुट्ने, टुट्ने र नयाँमा परिणत हुने क्रम पनि जारी नै छ। यही जारी हुने क्रममा एउटा पुरानो शैलीको नयाँ शक्ति भनेर बनेको पार्टी नेपाल समाजवादी पार्टी नयाँ शक्तिको विषयमा आज हामी कुराकानी गर्दैछौँ। नेपाल समाजवादी पार्टी नेसपा नयाँ शक्तिको माघ 29 गते सुरु भएको प्रथम महाधिवेशनको सम्पूर्ण नतिजाहरू गत बिहिबार मात्रै आएको छ, जसबाट पुनः डाक्टर बाबुराम भट्टराई सो पार्टीको अध्यक्षमा निर्वाचित हुनुभएको छ। अब नेपाल समाजवादी पार्टी नयाँ शक्ति कसरी अगाडि बढ्छ, के छ रणनीति, योजना, नयाँ शक्ति नाम मात्रै हो कि नयाँ ढङ्गले अगाडि बढ्ने हो? जनताले फेरि पनि तिनै डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा रहेको एउटा नयाँ नाम दिइएको पार्टीलाई किन पत्याउने, आधारहरू के के छन्? यी लगायत समसामयिक राजनीतिक घटनाक्रमको विषयमा आजको प्राइम संवादमा केन्द्रित हुनेछौँ र संवादको निम्ति आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ नेपाल समाजवादी पार्टी नयाँ शक्तिका प्रवक्ता कृष्ण शर्मा। कृष्ण सर, स्वागत छ। अब तपाईँहरूको प्रथम महाधिवेशन सकियो, डाक्टर बाबुराम भट्टराई भारी मतान्तरले अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। 99 सदस्य केन्द्रीय सदस्य पनि गठन भएको छ, यही होइन कुरो?
हो।
अब खासमा नयाँ शक्ति भनेर कोष्टकभित्र झुन्ड्याउनु भयो तपाईँहरूको विधानसभाबाट, होइन? नयाँ शक्ति कोष्टकमा झुन्ड्याइसकेपछि नयाँ भइन्छ वा भइँदैन? किन नयाँ शक्ति भन्नुभयो? के कारणले नयाँ शक्ति? योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराईको पृष्ठभूमि 2073 सालमा नयाँ शक्ति पार्टी खोलेर सुरु भएको थियो। बडो त्यतिखेर उत्साह थियो जनतामा। नयाँ शक्ति पार्टी डाक्टर बाबुराम भट्टराई, त्यतिखेर तिनको कद र तिनले बोलेका हरेक शब्दहरूको नेपाली जनतामा पर्ने प्रभाव छुट्टै थियो। त्यो बिस्तारै 73बाट अहिले हामी 81सम्म आइपुग्दाखेरि स्खलित भएको अवस्था नै छ। यो त यथार्थ नै हो। फेरि पनि डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा रहेको यो नेपाल समाजवादी पार्टी नयाँ शक्तिको औचित्य के, त्यहाँबाट सुरु गरौँ।
अब पहिलो कुरा त राजनीतिक दलहरू भनेका इतिहासको आवश्यकताले जन्माउने हो, कोही व्यक्ति विशेषको चाहना र इच्छाले होइन। हामीले नयाँ शक्ति भनेर लेखेर नयाँ शक्ति हुने होइन, हामीले व्यवहारबाट नै नेपालको राजनीतिलाई एउटा नयाँ अध्यायमा अगाडि बढाउन खोजिराखेका छौँ। त्यो भनेको के हो भने 7 सालदेखि 72 सालसम्म नेपालको राजनीतिक आन्दोलनको एउटा चरण, त्यो विद्रोहको चरण थियो, त्यसले व्यवस्था परिवर्तन गर्नु थियो र त्यो चरण सिद्धियो। अब व्यवस्था परिवर्तन गरिसकेपछि अवस्था परिवर्तन गर्नु पर्यो, सामाजिक आर्थिक रूपान्तरणका कार्यक्रमहरू अगाडि बढाउनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, गरिबी निवारण गर्नु पर्यो र देशलाई तीव्र आर्थिक विकास र समृद्धिको दिशामा लैजानु पर्यो भनेर अब पुराना पार्टीहरूले विद्रोहको राजनीति गर्नका लागि चाहिँ एउटा साधनको रूपमा काम गरे, तिनले व्यवस्था परिवर्तन गरे, तिनको उद्देश्य पुरा भयो। अब हामी निर्माणको युगमा सुरु भयौँ, अब उत्पादनको युगमा हामी सुरु भयौँ। अब हाम्रो नयाँ विचारसहित अगाडि बढ्नुपर्छ, नयाँ सङ्गठनात्मक योजनासहित अघि बढ्नुपर्छ, नयाँ नेतृत्वसहित अघि बढ्नुपर्छ भनेर नयाँ शक्तिको चाहिँ उदय भएको। तपाईँले भने जस्तो पुरानै शैलीको नयाँ शक्ति होइन। हिजो हामीले जुन दर्शन, विचारधारा र सिद्धान्तहरूलाई चाहिँ अङ्गीकार गर्थ्यौँ, आज बिल्कुल हामी फरक ठाउँमा आएका छौँ र फरक दर्शन, फरक विचारधारा र फरक सङ्गठनात्मक चाहिँ योजनासहित अगाडि बढेका छौँ। तपाईँलाई थाहा छ, हामीले महाधिवेशन गऱ्यौँ। डाक्टर बाबुराम भट्टराई आफ्नो राजनीतिक जीवनमा कहिले पनि निर्वाचित हुनुभएको थिएन, अहिले निर्वाचित हुनुभयो।
महाधिवेशनमा सहभागी भएका प्रतिनिधिहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर आफ्नो नेता कसलाई बनाउने भन्ने निर्णय गर्न पाए। डाक्टर बाबुराम भट्टराई निर्वाचनमा जानुभयो, भारी मतले उहाँ चाहिँ विजयी हुनुभयो। यसभन्दा अगाडि उहाँको राजनीतिक जीवनमा कहिले निर्वाचित हुनुभएको थियो? अन्य पार्टीका नेताहरू पनि अहिलेसम्म निर्वाचित हुनुभएको छैन।
त्यो अवस्था त सिर्जनै भएको थिएन नि।
त्यही भएर हामी नयाँ यसरी हो, सङ्गठनात्मक रूपले पनि हामीले अब पुरानो तरिकाले हुँदैन, प्रत्यक्ष
डाक्टर बाबुराम भट्टराई निर्वाचन प्रणालीबाट अध्यक्ष बन्नुभयो, त्यही भएको भएर तपाईँहरू नयाँ बन्नुभयो।
होइन, उहाँ मात्रै होइन, सिङ्गो सङ्गठनात्मक संरचना हाम्रो हेर्नुभयो भने नेपाली समाजको विविधता झल्किन्छ। आज नेपाल समाजवादी पार्टी नयाँ शक्तिको सङ्गठनात्मक संरचना हेर्नुहोस् केन्द्रीय समितिमा, त्यहाँ युवाहरूको अनुहार धेरै देख्नुहुन्छ तपाईँ, महिलाहरू देख्नुहुन्छ, आदिवासी जनजाति देख्नुहुन्छ, दलित देख्नुहुन्छ, मुस्लिम देख्नुहुन्छ, मधेसी देख्नुहुन्छ, अल्पसङ्ख्यक र उत्पीडित समुदाय देख्नुहुन्छ। नेपाली समाजमा जुन जुन वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय छ त्यसको प्रतिनिधित्व त्यहाँ छ। त्यसो भएर हामी नयाँ हो, हामी सङ्गठनात्मक रूपले नै त्यसलाई प्रमाणित गरेर देखायौँ।
अब कृष्ण सर, अब यो तपाईँले भनिराख्दाखेरि तपाईँकै अध्यक्ष निर्वाचित हुनुभएको डाक्टर बाबुराम भट्टराईले जुन 32 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गर्नुभयो, हरेक जाति क्षेत्र आदि इत्यादिको हामी प्रतिनिधित्व गर्नेछौँ आदि इत्यादि भनिराख्दाखेरि त्यो 32 पृष्ठ लामो दस्तावेज तपाईँहरू आफै पनि अध्ययन त गर्नुभयो होला, त्यसमा यो जातीय र क्षेत्रीय शक्तिहरूको विषयमा के भन्नुभएको छ?
हजुर हजुर हजुर, हो। अब यस्तो नेपालको अहिलेको समग्र अन्तर्विरोध जुन छ यो बदलिएको राजनीतिक परिस्थिति र पिछडिएको आर्थिक संरचना हो। त्यसलाई बदल्नका लागि नयाँ शक्ति नै अहिले चाहिँ अगाडि आएको छ। नयाँ शक्तिको विचारले मात्रै, कार्ययोजनाले मात्रै त्यो हल गर्न सक्छ। तथापि पुराना राजनीतिक दलहरूप्रतिको मान्छेको वितृष्णाको कारणले गर्दाखेरि विभिन्न जातीय र क्षेत्रीय शक्तिहरू जन्मिरहेका छन्। तिनलाई पनि एउटा नयाँ शक्तिको एउटा विचारधारात्मक एउटा चाहिँ योजनामा ल्याउनका लागि हामीले प्रयास गर्नुपर्छ। यो स्वाभाविक होइन, उनीहरूले देशको समस्या समाधान गर्न सक्दैनन्, आफ्नो समुदायको होइन, आफ्नो क्षेत्रको एजेन्डाहरू त उठान गर्न सक्छन्।
तिनीहरूको आफैमा औचित्य चाहिँ केही पनि छैन।
तर राजनीति भनेको त एउटा निश्चित समुदायको अथवा निश्चित क्षेत्रको मात्रै एजेन्डा हल गरेर त हुँदैन, समग्र देशको नै संरचनात्मक एउटा समस्याहरूलाई हल गर्नुपर्छ। त्यसका लागि नयाँ शक्तिमा समाहित हुने, तपाईँलाई म के भन्न चाहन्छु भने हिजोको कङ्ग्रेस र कम्युनिस्टहरूले अहिलेको बदलिएको राजनीतिको नेतृत्व गर्न सकेनन्। यसको अर्थ के थियो त भन्दाखेरि उनीहरू असफल भए। पुँजीवादी, लोकतन्त्रवादी जुन उदारवादी विचार प्रणाली छ त्यसमा पनि सङ्कटहरू देखा परे, समस्याहरू देखा परे, त्यो असफल भयो। साम्यवादी विचारधारात्मक प्रणालीमा पनि समस्या देखा पर्यो। अब यी दुवैबाट भएन भनेर नयाँ एउटा वैज्ञानिक मानवतावादी एउटा विचार प्रणाली जुन नयाँ शक्तिले अवलम्बन गरेको छ त्यसमा ल्याउनका लागि अब विभिन्न ढङ्गले उदाएका नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू, अग्रगामी शक्तिहरू, जातीय क्षेत्रीय शक्तिहरू, यी सबैलाई समाहित गरेर यो वैचारिक राजनीतिक प्रणाली अन्तर्गत ल्याउने र पुरानो विचार, यो भनेको वैज्ञानिक मानवतावादी एउटा विचारधारात्मक प्रणाली हो, नयाँ शक्ति
यो भने के हो? यसलाई हाम्रो जनताले सहज ढङ्गमा बुझ्ने गरी, तपाईँहरूको यो कम्युनिजमको शब्द प्रयोग नगरी यसलाई बुझ्ने गरी बताइदिनुहोस् त।
मानवतावादी प्रणाली हो। अहिले मानवीय जीवनमा नै सङ्कट छ, राजनीतिक प्रणालीमा मात्रै होइन, होइन। हाम्रो मान्यता के भने हाम्रो पहिचानै फरक हो कि हामी काङ्ग्रेस पनि होइन, हामी कम्युनिस्ट पनि होइन, हामी मानवतावादी हो, हामी अग्रगामी हो, हामी नयाँ शक्ति हो है। यो के हो त जनताले बुझ्ने भन्दाखेरि हामी अहिले हाम्रो एउटा मात्रै चाहिँ अर्जुन दृष्टि के हो भने हामीले समृद्धिसहितको समतामूलक समाजसहितको एउटा नयाँ नेपाल चाहन्छौँ। अब हामीले देशलाई तीव्र आर्थिक विकास र समृद्धिको माध्यमबाट अगाडि बढाउन सकेनौँ भने यो देशका समस्याहरू हल गर्न सकिँदैन। अहिलेका हाम्रा मुख्य दुश्मन भनेको यहाँको गरिबी हो, बेरोजगारी हो, परनिर्भरता हो, भ्रष्टाचार हो, कुशासन हो, पिछडिएको आर्थिक सामाजिक व्यवस्था हो। यसलाई बदल्ने हाम्रो एउटा अर्जुन दृष्टि हो। हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको संरचनागत परिवर्तन हो। अहिलेसम्म उपरी संरचनाको परिवर्तन भयो, हेर्नुहोस्, धेरै राजनीतिक आन्दोलनहरू भए, क्रान्तिहरू भए, विद्रोहहरू भए, त्यसले चाहिँ खास गरेर जनताको जीवनमा परिवर्तन ल्याउन सकेन, त्यसको संरचनागत समस्यालाई हल गर्न सकेन। र हामीले भन्छौँ हामी यो देशको उत्पादन प्रणालीलाई बदल्ने, यहाँको अर्थ राजनीतिलाई बदल्ने, आर्थिक सामाजिक संरचनालाई रूपान्तरण गर्ने र देशमा व्याप्त जुन खालको चाहिँ गरिबी, बेरोजगारी, परनिर्भरता छ होइन, यसलाई चाहिँ हल गर्ने हाम्रो यो कार्ययोजना हो। त्यसो भएर जनताले के बुझ्छ भन्दा जनताको मुख्य समस्या भनेको त उसको बेरोजगारीको समस्या हो नि त, गरिबीको समस्या हो नि त, होइन। त्यसलाई हल गर्ने राजनीति हुनु पऱ्यो, समाधान दिने राजनीति हुनु पऱ्यो। अरू समस्या बने हामी समाधान भनेर आइरहेछौँ, जनताले यसरी हेरिरहेछ।
हो, अब ठिक छ, यो सबैले भन्छन्, यो तपाईँको सिटमा बसेर यो सबैले त्यही नै भन्छ, समस्या सबैले सुनाउँछन्, हल गर्ने भनेर जान्छन्। हल गर्ने गुरु मन्त्र नेपाल समाजवादी पार्टी नयाँ शक्तिसँग के के छ आधारसहित बताउनुहोस् त।
एकदम ठिक कुरा गर्नु, अरूले भन्छन् हामीले गर्ने हो। नयाँ शक्तिले हामीले 5 छ भनेका छौँ।
होइन, के गर्ने त्यो बताउनु न।
हामीले राष्ट्रिय स्वाधीनताको कुरा गरेका छौँ, स्वाधीनता अनि समावेशी लोकतन्त्र होइन, हामीले समाधानसहित गरेका छौँ।
त्यो सबैले गरेका छन् त्यो। त्यही त बताउनुहोस्, त्यसको हल बताउँदै जानुहोस्।
मैले त्यसको हल जस्तो हाम्रो देशको स्वाधीनताको समस्या, हामी भूराजनीतिक जटिलतामा छौँ। हिजोको अब राष्ट्रियताको परिभाषाले अबको राष्ट्रिय स्वाधीनताको रक्षा र जगेर्ना हुन सक्दैन। हामीले यसलाई, हाम्रो देशलाई दुईटा ठुला अर्थतन्त्र बिचको गतिशील पुल बनाउने भनेको छौँ। अरूले त भनेको छैन नि त, होइन, अरूको त्यो कार्यक्रम छैन नि।
सबैले भन्छन् त नि,
अरू त कहिले दायाँ ढल्किने कहिले बायाँ ढल्कने र सत्तादेखि सत्तासम्म पुग्ने मात्रै गरिरहेका छन् नि त। आफ्नो राष्ट्रिय हितलाई तिलाञ्जली दिएर सत्तालाई केन्द्रमा राखेर राखेका छन् नि त। अहिलेको जुन दुष्चक्रमा चाहिँ राजनीतिक अस्तित्वको दुष्चक्रमा देश फसिरहेछ, अरूले त्यसो गरे हुनाले भएको, आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा नराख्ने,
तपाईँहरू चाहिँ सत्तामा नपुग्ने।
हामी सत्तामा पुग्ने। तर कसरी पुग्ने त भन्दाखेरि हाम्रै राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर, हाम्रो राष्ट्रिय हितलाई केन्द्रमा राखेर, हाम्रो राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर हामी सत्तामा जाने हो, आफ्नै खुट्टामा उभिएर जाने हो, अरूको चाहिँ बैशाखी टेकेर होइन, अरू शक्ति केन्द्रहरूको समर्थन लिएर होइन। त्यही भएर हामी अरूभन्दा भिन्न छौँ एउटा स्वाधीनताको सवालमा। सुशासनको सवालमा पनि हाम्रो स्पष्ट दृष्टिकोण छ। अरूले सुशासन भन्छन् तर भ्रष्टाचार मात्रै गर्छन्, राज्यको दोहन मात्रै गर्छन्, आसेपासे पुँजीवादलाई मात्रै बढावा दिन्छन्। तर हामीले के गर्छौँ, सुशासनका लागि अहिलेसम्मको सबै 46 सालपछि अहिलेसम्मका सबै चाहिँ तपाईँको राज्यका उच्च निकायमा पुगेका नेतादेखि लिएर कर्मचारीहरू, न्यायालय सबैलाई चाहिँ एउटा उच्च स्तरीय एउटा छानबिनको दायरामा ल्याउने। हामीले शक्तिशाली जनलोकपालको कुरा गरेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्ने यस्तो निकाय होस् कि जसले सबैको सम्पत्ति छानबिन गरोस् र चाहिँ देशमा चाहिँ भ्रष्टाचारलाई चाहिँ एउटा चाहिँ निर्मूल गरेर अगाडि बढोस्। अहिलेको समस्या त्यो।
यो कसरी पत्याउने सर?
दोस्रो कुरा सुशासनको कुरा, 5वटा सको कुरा गर्दैछु मैले।
यो कसरी पत्याउने? पहिला यसैमा टेकौँ। तपाईँहरू सुशासनको कुरा गर्नुहुन्छ, नयाँ शक्तिको कुरा गर्नुहुन्छ, अहिले वैकल्पिक रूपमा सम्भावित नयाँ शक्ति बन्न सक्ने पार्टी भनौँ अथवा समूह भनौँलाई एकै ठाउँमा समाहित गरेर अगाडि बढ्ने भन्नुहुन्छ, अनि त्यो माथि सुशासन यसरी लिएर आउँछु भन्नुहुन्छ।
हजुर हजुर,
तपाईँका पार्टी अध्यक्ष अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारीको छानबिन भइराख्दाखेरि यो उहाँमाथि राज्यले गरेको व्यवहार ठिक भएन भनेर वहीँ गएर भेट्नुहुन्छ। छानबिन राज्यले गर्न खोज्दाखेरि
एउटा राम्रो क्वेसन सुन्नु, यो क्लियर गर्न नि जरुरी छ।
तपाईँहरू छानबिन गर्ने, कर्मचारीहरूलाई गर्ने, नेताहरूको गर्ने, सबैलाई छानबिनको दायरामा लिएर आउने भन्नुहुन्छ।
सुन्नुहोस् है, हाम्रो
छानबिन गर्न खोज्दाखेरि राज्यले यो दुर्व्यवहार गर्यो भन्नुहुन्छ।
होइन, हाम्रो आपत्ति रवि लामिछाने उपरको छानबिनमाथि होइन, यहाँ बुझाइमा समस्या भयो। हामीले नेपालको जुन न्याय प्रणाली छ यसको अनुसन्धान र अभियोजन गर्ने निकायहरू छन्, तिनीहरू विधिको शासन अन्तर्गत हुनु पर्यो, तिनले सबैलाई समान ढङ्गले व्यवहार गर्नु पर्यो।
यो गरिएन।
होइन, मान्नुहोस् कुनै व्यक्तिमाथि अनुसन्धान गर्नु छ भने त्यसलाई दुःख हैरानी दिएर एउटै विषयमा पटक पटक चाहिँ तपाईँको चाहिने बयान लिएर गर्नु पर्दैन। एउटा फौजदारी कानुनको एउटा सर्वमान्य सिद्धान्त अनुसार होइन, उसलाई चाहिँ स्वच्छ ढङ्गले
त्यसको लागि त कानुन परिवर्तन गर्नु पर्यो नि त।
कानुनको परिवर्तन गर्नु पर्दैन।
त्यसो भए
अहिलेको फौजदारी न्याय प्रणालीमा तिनवटा जुन निकायहरू छन्, अनुसन्धान गर्ने निकाय, अभियोजन गर्ने निकाय र न्याय निरूपण गर्ने निकाय, होइन, तिनवटा निकायले सही ढङ्गले काम गर्नु पर्यो भन्ने मात्रै उहाँको भनाइ हो।
तिनलाई दुःख चाहिँ के दियो राज्यले? बेठिक ढङ्ग के छ यो प्रक्रियामा बताइदिनु त।
जस्तो एउटा व्यक्तिलाई पक्राउ गर्नुभन्दा पहिले उसलाई के विषयमा पक्राउ गरिन्छ, के विषयमा छानबिन गरिन्छ, मान्छे निर्दोष छ भन्ने कुरालाई आत्मसात गरेर अनुसन्धान गर भन्छ क्या फौजदारी कानुनमा। कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्दा दोषी छ भनेर छानबिन नगर, ऊ निर्दोष छ होइन, त्यो हाम्रो फौजदारी कानुन र हाम्रो संविधानले पनि त्यसलाई चाहिँ स्वीकार गरेको छ। हाम्रो संविधानको धारा 20 हेर्नुभयो भने न्याय सम्बन्धी हक चाहिँ हामीले व्यवस्थित गरेका छौँ। कुनै पनि व्यक्तिलाई पहिले नै चाहिँ दोषी भनेर अथवा उसलाई चाहिँ पहिले नै चाहिँ आरोपित गरेर होइन कि छानबिन गरेर अनुसन्धान गरेर भोलि गएर चाहिँ न्यायालयले होला नि त्यसलाई त दोषी करार गर्ने त।
एउटा प्रक्रिया अनुसार विधिसम्मत ढङ्गले गर भने सरकारले भन्दा नि यस्तो होइन, रवि लामिछाने दोषी हो होइन भन्ने कुरा त अदालतले भन्ने कुरा, उहाँ त पूर्व पक्षका लागि हुनुहुन्छ
सरकारले रवि लामिछाने दोषी नै हो भनेर घोषणा गरिसकेको अवस्था हो अथवा यो पक्राउ गर्ने सरकारको काम हो कि अदालतको आदेश बिना त त्यो गरिएको थिएन होला।
होइन। यस्तो भन्न खोज्या हो होइन, डाक्टर बाबुराम भट्टराईले के मात्रै भन्न खोज्या हो, के मात्रै सन्देश दिन खोज्या हो भने देशमा संविधान छ, कानुन छ, विधिको शासनको प्रत्याभूत हुने गरी चाहिँ कुनै पनि व्यक्तिमाथि अनुसन्धान गर, अभियोजन गर र एउटा चाहिँ मुद्दाको सुनवाई गर भने मात्रै हो। अनुसन्धान नगर, रवि लामिछाने कारवाही नगर भने होइन, दोषी देखिए कारवाही गर, जोसुकैलाई पनि गर, मलाई पनि गर भन्नुभएको छ उहाँले।
त्यही त संविधान र कानुनको बरखिलाफै गएर रवि लामिछानेलाई न्यायिक हिरासतमा नराखिएको होला त त्यसो भए।
होइन, त्यहाँ के कतिपय अनुसन्धान गर्ने निकायहरूले गरेका कमी कमजोरीहरू पनि छन्। रातारात एउटा मान्छेलाई चितवनदेखि पोखरा किन लानु पर्यो होइन, अनि विभिन्न निकाय विभिन्न ठाउँहरूमा चाहिँ किन डुलाइराख्नु पर्यो राज्य त होइन।
सर त्यो त अब हाम्रो कानुनी व्यवस्थै त्यही छ त, एक ठाउँमा परेको उजुरीमाथि त त्यही ठाउँमा गएर
यस्तो छ, सहकारीमा उहाँले आर्थिक अनियमितता गरेको होइन, उहाँले चाहिँ रकम अपचलन गरेको वा बचतकर्ताहरूको रकम हिनामिना गरेको भन्ने जुन रिपोर्ट चाहिँ गयो, त्यो रिपोर्टलाई नै एउटा चाहिँ इन्फर्मेसन मानेर एकमुष्ट ढङ्गले पनि त यसको अनुसन्धान गर्न सकिन्थ्यो नि त। एउटा राज्यले नै छानबिन गर्नको लागि गरे किन नदिने, दिन्छ नि त।
त्यो नेपालको कानुनले दिन्छ?
म पनि त कानुनको विद्यार्थी हो।
कुन चाहिँ कानुनमा दिन्छ त?
फौजदारी कानुन होइन नि, यस्तो छ, वारदात जहाँ घटित भएको छ होइन, त्यो वारदात घटित भएको क्षेत्राधिकार त्यहीँको अदालतले ग्रहण गर्ने हो, त्यसमा त समस्या छैन।
एउटै अदालतले हेर्दिन मिल्ने?
तर त्यो गर्दा पनि पटक पटक त्यही विषयमा पटक पटक गर्नुभन्दा एकैपटक गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा।
एकैपटक बनाए कस्तो?
जस्तो कुनै पनि व्यक्तिलाई पक्राउ गरियो, के विषयमा पक्राउ गरियो? सहकारीको छानबिनको भनौँ रकम अपचलन गरेको विषयमा। त्यो विषयमा गरिसकेपछि फेरि अर्को ठाउँमा पनि त्यही विषयमा गर्नु किन आवश्यक पर्यो? समग्र विषयमा एकै ठाउँमा गर्न सकिन्छ नि त,
त्यो ठाउँ पुर्याउनु परेन,
पर्दैन
त्यसको लागि हाम्रो कानुन छ।
छ, किन नहुने? कुनै पनि अपराधमा जस्तो मान्नुहोस् न,
वीरगन्जमा कुनै घटना घट्छ, चितवनमा कुनै घटना घट्छ, ती सबैको हामी एक ठाउँमा उहाँलाई चाहिँ विशेष प्रिभिलेज दिनुपर्ने।
उहाँलाई अभियोजन, सुन्नु न, उहाँलाई अभियोजन होइन, सहकारीको विषयमा मात्रै गरिएन नि त, उहाँलाई त सङ्गठित अपराधको विषयमा गरियो होइन, त्यसमा अरू कुनै अरू अपराधका पनि राखियो नि त, ठगीको विषयमा राखियो, हजुर, सम्पत्ति शुद्धिकरणको राखियो होइन।
सङ्गठित अपराधको त कतिवटामा परेन, सम्पत्ति शुद्धिकरणको पनि धेरै ठाउँमा।
त्यो एकैचोटि किन गर्नु पर्यो र? त्यसलाई किन जटिल बनाइदिनु पर्यो र? सहज ढङ्गले पनि त गर्न सकिन्छ। छानबिन गर्दै जाँदाखेरि देखियो भने चाहिँ अभियोजन गर्दै जाने हो, त्यो गर्नु पर्थ्यो। यसको अर्थ रवि लामिछानेमाथि छानबिन हुनु पर्दैन, हुनु हुँदैन भन्ने होइन। रवि लामिछाने मात्रै होइन, सबैमाथि हुनुपर्छ। सहकारीको चाहिँ रकम अपचलन गर्ने जोसुकै जुनसुकै पार्टीमा भएको भए पनि, स्वयं नयाँ शक्ति पार्टीमै भएको भए पनि, काङ्ग्रेस एमालेमा जहाँ छन् अथवा राज्यको जुनसुकै निकायमा रहेका व्यक्तिहरू हुन्, तिनीहरूले चाहिँ गलत काम गर्छन् भने त तिनीहरूमाथि छानबिन त हुनुपर्छ, अनुसन्धान हुनुपर्छ।
खैर अब यसलाई धेरै नलम्ब्यौँ, अब एउटै व्यक्तिमाथि केन्द्रित भइयो भने त्यो त्यति स्वाभाविक पनि देखिँदैन।
हजुर हजुर हजुर, ठिकै हो, ठिकै हो,
यो अन्तर्वार्ता हामी फरक दृष्टिकोणले अगाडि बढाउन खोजिरहेका छौँ।
हजुर
अब नेसपा नयाँ शक्तिमै आउँ।
हजुर।
तपाईँहरू फरक भन्नुहुन्छ, फेरि राजा चाहियो भन्ने जस्तो कुराहरू पनि तपाईँहरूको राजनीतिक प्रतिवेदनबाट त्यो हो कि भन्ने झल्को पनि देखिन्छ। के हो सर खासमा
होइन, हजुरले पढ्नु भएन, हामी त अग्रगामी भनेका छौँ। हामी पछाडि फर्काएर अहिलेको देशको समस्या पछाडि फर्केर राजा चाहिन्छ। अब मैले मेरो बितिसकेको मेरो बितिसके स्वाभाविक भनेको के भने पुनरुत्थानवादी शक्तिहरू अथवा हिजोको राजनीतिक व्यवस्थामा भएका शक्तिहरू नयाँ ढङ्गले चाहिँ फेरि आफ्नो अस्तित्व रक्षाका लागि चाहिँ रहिराख्छन् के।
राप्रपा स्वाभाविक पार्टी भने के हो? स्वाभाविक शक्ति भने के हो?
त्यो समाज भनेको पुरानोबाट नयाँमा जाँदाखेरि सबै नयाँ हुँदैन के, पुरानोको विरासतबाट पनि केही त्यस्ता तत्त्वहरू आइराख्छन्, तर त्यो मणासन्न पतनोन्मुख शक्ति हो, उदयमान शक्ति होइन।
राप्रपा स्वाभाविक शक्ति
हजुर, स्वाभाविक भन्न खोजे होइन त्यो, होइन।
लेख्नु नै त्यही भएको छ उहाँले।
राजनीतिक व्यवस्था पुरानोबाट नयाँमा आउँदाखेरि पुरानो व्यवस्थाका केही अवशेषहरू, स्वाभाविक भन्नाले कुनै पुरानो व्यवस्थाका केही अवशेषहरू नयाँ व्यवस्थामा देख्नु स्वाभाविक हो भने हो कि त्यो ठिक भन्न खोजे होइन, त्यो आवश्यक भन्न खोजे होइन।
स्वाभाविक शक्ति लेख्नु भएको त छ, लेख्नु भएको त छ स्वाभाविक शक्ति भनेर। अब प्रचण्डले त राजा ठिक हो भन्न थालिसके।
अब प्रचण्डको कुरा छोडिदिनु न, हामीले राजा ठिक भनेका छैनौँ, हामी पछाडि फर्कँदैनौँ, हामी अगाडि बढ्ने शक्ति हो है। समाज विज्ञानको नियमले पनि त्यो भन्दैन। इतिहासको पाङ्ग्रालाई पछाडि धकेलेर अहिलेको अन्तर्विरोधको हल गर्न सकिँदैन। हेर्नुहोस्, राजा त अब आउटडेटेड भइसक्यो, अहिलेका राजनीतिक दल त आउटडेटेड भइसके, यी त समस्या भइसके, अब राजाले समाधान गर्छ होइन।
राजा फर्किएका उदाहरणहरू विश्वमा छन् नि, राजा फर्किएका उदाहरणहरू त छन् नि, हैन?
त्यो कतिपय अवस्थामा चाहिँ पुनरावृत्ति इतिहासको हुन्छ, तर त्यही तरिकाले हुँदैन। जब मैले अगाडि भने नि, हामीले लोकतन्त्र त ल्यायौँ, तर त्यो लोकतन्त्रलाई जनताको जीवनसँग जोड्न सकेनौँ भने हामीले आर्थिक सामाजिक संरचनालाई रूपान्तरण गर्न सकेनौँ भने, देशको विद्यमान सङ्कटलाई हल गर्न सकेनौँ भने मान्छे पछाडि फर्कन खोज्नु त्यो स्वाभाविक, तपाईँले अहिले भन्नुभयो नि, निराशा भएर पछाडि फर्कन खोज्नु स्वाभाविक हुन्छ।
हो हो हो।
तर हामी जस्तो राजनीतिक अग्रगामी राजनीतिक शक्तिले त त्यसको हल त अग्रगमनद्वारा नै दिनु पऱ्यो नि त, त्यसको समाधान त हामीले राजनीतिबाटै गर्नु पऱ्यो नि त। लोकतन्त्रको विकल्प भनेको झन् उन्नत खालको लोकतन्त्र हो, पछाडि फर्केर राजतन्त्र होइन, हेर्नुहोस् है, राजा होइन।
जनताले फेरि जनताले राजा चाहेको हो कि जस्तो भन्ने एउटा आम आवाजहरू पनि उठ्न थालिरहेको छ।
जनता पछाडि फर्केर फेरि जनताले राजा चाहेको छैन। अहिलेको लोकतन्त्रले जनताको जीवनमा परिवर्तन ल्याउन सकेन। मान्छे लर्को लाएर विदेश गइरहेका छन् युवाहरू, भ्रष्टाचार छ, व्यतिथि छ, विकृति छ, विसङ्गति छ। त्यसको निराशाको बिचमा चाहिँ राजावादी तत्त्वहरू भनौँ न, हिजोको पुरानो व्यवस्थाका जुन अवशेषहरू हुन्, उनीहरूले राजा चाहिन्छ भने जनताले चाहेको होइन।
यो त तपाईँहरू पनि जनताको निराशा वितृष्णाको बिचमा तपाईँहरूले पनि यसको फल खान खोज्या त हो नि त्यसो भए त।
युग धेरै अघि बढिसकेको छ, समय धेरै अघि बढिसकेको छ। होइन, हामीले यसको फल खान खोजे होइन। हामीले भन्न खोजेको के हो भने हामीले लोकतन्त्र ल्यायौँ, एउटा चरण पुरा भयो। अब त्यो लोकतन्त्रलाई समृद्धिकरण गर्दै देशलाई एउटा सामाजिक न्यायसहितको आर्थिक विकास र समृद्धिको दिशामा लैजाउँ भन्न खोजेको हामीले। हामी चाहिँ यो समस्याबाट चाहिँ यो धमिलो पानीबाट माछा मार्न खोजेको होइन। हामीले यसलाई सङ्लो बनाएर झन् धेरै माछाहरू पाल्न खोजेको। यो धमिलो पानीमा माछा मार्ने तत्त्वहरू भनेको देशलाई पछाडि फर्काउनेहरू भए। हामी यो धमिलो पानीलाई यो राजनीतिलाई शुद्धिकरण गरेर यहाँ धेरै माछाहरू झन् पालेर चाहिँ जनतालाई खुवाउन खोजेको हो के। वास्तवमा जनताको जीवनमा परिवर्तन ल्याउन खोजेको हो। यो बुझाइमा नै एकरूपता आउनु पर्यो।
अब तपाईँले यो भनिराख्दाखेरि जनताले किन पत्याउने क्या तपाईँहरूको यी सबै कुरा? किन भन्दाखेरि डाक्टर, मेरो प्रश्न पहिलालाई पुरा गर्न दिनुहोस्, किनभने जनताले डाक्टर बाबुराम भट्टराईलाई जबदेखि फ्रन्ट सिटमा देखेका छन् होइन, स्टियरिङ समातेको देखेका छन्, बडो अस्थिर चालकको रूपमा तिनको परिचय बनिसकेको अवस्था छ क्या।
हामीलाई किन पताउने भने
त्यो माओवादीदेखि होस्, चाहे माओवादीबाट छुटेर नयाँ शक्ति बनाउँछु भन्दा होस्, चाहे उपेन्द्र यादवसँग मिल्दा होस्, त्यसपछि महेन्द्र राई यादवसँग मिलेर नयाँ ढङ्गले अगाडि बढौँ भन्दाखेरि होस्, अथवा महेन्द्र राई यादवले पनि अहिले साथ छोडिसके। तपाईँहरूको बागमती प्रदेशमा एकजना सांसद हुनुहुन्थ्यो क्या, गङ्गाराम श्रेष्ठ कि के हुनुहुन्थ्यो, उहाँ पनि अहिले पार्टीमा हुनुहुन्न, उहाँहरूले पनि उहाँलाई छोड्नुभयो, फेरि यता नयाँ शक्ति भनेर आयो।
हजुर हजुर हो।
यो अस्थिर चरित्रले गर्दाखेरि डाक्टर बाबुराम भट्टराईमाथि व्यापक प्रश्न उठ्छ, शङ्का उपशङ्काहरू उठ्छन्। तिनी कहिले पनि अस्थिर रूपमा बस्न सक्दैनन्, घरि प्रचण्डसँग अङ्कमाल गरेर आफ्नो निर्वाचन क्षेत्र बुझाइदिन्छन्, फेरि त्यसको केही समयपछि प्रचण्डलाई दिनु गलत भयो, अब मै उठ्छु भन्छन्। यो अस्थिर चरित्रले गर्दाखेरि डाक्टर बाबुराम भट्टराई को नेतृत्वमा रहेको नेसपा नयाँ शक्ति माथि नै प्रश्न उठ्ने सम्भावना त व्यापक छ नि।
अब तपाईँले भन्नुभएका कुरामा आंशिक सत्यता छ, तर पूर्ण सत्य होइन। राजनीति भनेको एउटा गतिशील समाजको एउटा गतिशील नियम हो, यो परिवर्तनशील एउटा नियम हो क्या। राजनीति भनेको सधैँ एक ठाउँमा रहँदैन। हिजो हामीले जे भनेका थियौँ होइन, यो के हो जीवन र जगतका होइन, यस्तो जीवन र जगतका नियमहरू जसरी परिवर्तनशील छन्, आज तपाईँले मैले यसरी चाहिँ मिडियामा इन्टरभ्यू दिइराखेका कुरा पनि अब चाहिँ परिवर्तनशील भएर मान्छे सामाजिक सञ्जालको माध्यमबाट आफ्ना विचारहरू अभिव्यक्ति गरेको छ, त्यही सशक्त छ नि त।
चरित्र परिवर्तन हुने होइन, प्रक्रियाहरूलाई परिवर्तन गराउने हो।
जनताले त्यो पहिले सुन्छ, यो पुरानो हुँदै गयो नि त।
त्यो पहिले सुन्छ तर सशक्त होइन।
सुन्नुहोस् न, विज्ञान र प्रविधिको विकास सँगसँगै हाम्रा जीवन पद्धतिहरू बदलिएका छन् भने राजनीतिक विज्ञानमा पनि धेरै नयाँ नयाँ आयामहरू आएका छन्।
जनताले अहिले पनि
त्यसो भएर बाबुराम भट्टराईले नयाँ शक्तिको चाहिँ जुन आवश्यकता बोध गर्नुभयो नि, त्यो त पुरानै शक्तिमा रहँदाखेरि उहाँले त्यो आवश्यकता बोध गरे हो। हरेक चिजको जन्म त पुरानैको गर्भबाट हुन्छ। पुरानो घर भत्काएर नयाँ घर बनाउँदाखेरि पुरानो घरका सामानहरू सबै त प्रयोग हुँदैनन् नि। तपाईँले छोडेको कुरा गर्नुभयो नि कतिपय पात्रहरू ती पुरानै घरका सामानहरू थिए कि जो साथीहरूले छोड्नुभयो, उहाँहरूमा नयाँ चेतना, नयाँ विचार चाहिँ त्यो आत्मसात गर्ने एउटा चाहिँ हैसियत बनिसकेको थिएन।
ए
उहाँले त्यो नयाँ शक्तिको कार्यदिशालाई आत्मसात गर्न सक्नु भएन। यद्यपि बाबुराम भट्टराईमा पनि केही कमजोरी रहेन भन्ने कुरा होइन, रहे। उहाँ पनि पुरै दुधले नुहाएको एकदम चाहिँ सही हो भन्ने होइन। उहाँले गर्न खोजेको असल नियतका साथ राम्रो काम थियो, तर पुराना शक्तिहरूसँगको सहकार्यले गर्दाखेरि त्यसलाई अलि धुमिल बनाइदियो र जनतामा भ्रम सिर्जना भयो कि ऊ पनि पुरानै त होइन, कहिले प्रचण्डलाई छोडिदिएको छ होइन, कहिले मधेसवादी दलहरूसँग मिलिया छ, कहिले चाहिँ वामपन्थीहरूसँग एकता गर्ने भनेको छ भन्ने यस्तो भयो। जनताले त्यो कुरा बुझेन, सार तत्त्वलाई हेरेन, रूप पक्षलाई मात्रै हेऱ्यो। उहाँको चाहना के थियो भने पुरानोलाई नै रूपान्तरण गरेर नयाँमा लैजाने भन्ने थियो। त्यो असफल भयो।
हामीले कतिपय मधेसवादी दलहरूसँग एकता गऱ्यौँ। स्वयं डाक्टर बाबुराम भट्टराई चौथो नम्बरमा बसेर मधेसीलाई प्रधानमन्त्री बनाउनुपर्छ, जनजातिलाई नेतृत्व दिनुपर्छ देशको, होइन, समावेशी लोकतन्त्र, स्वाभाविक लोकतन्त्रको अभ्यास गर्नुपर्छ, अब यो तरिकाले हुँदैन भनेर भन्नुभयो हो नि त उहाँले त।
मौखिक रूपमा भन्ने तर आचरणमा त्यो नदेखाउने,
होइन, व्यवहारमै गर्नुभयो नि, पार्टीमै चौथो नम्बरमा बसेर चाहिँ निर्वाचन आयोगमा दर्ता गरे हो नि त।
त्यो त बाध्यात्मक अवस्था थियो, कहीँ न कहीँ त बस्नु पर्यो नि त।
होइन, यस्तो हो, उहाँ त एकपटक मुलुकको प्रधान।
अब अहिले पनि अध्यक्ष उठ्दिनँ भने जस्तो गर्नुभयो।
अहिले यस्तो हो, अहिले के हो भने उहाँले प्रक्रिया सुरु गर्नुभयो नेतृत्व हस्तान्तरणको। जब उहाँ निर्वाचित हुनुभयो नि, उहाँ निर्विरोध भएको भएदेखि त्यो प्रक्रिया सुरु हुँदैन थियो। जब उहाँ प्रतिस्पर्धामा गएर निर्वाचित हुनुभयो, उहाँले नेतृत्व हस्तान्तरणको प्रक्रिया विधिबाट सुरु गर्नुभयो। व्यक्तिले चाहँदैमा रातारात अर्को नयाँ नेतृत्व आएर पुरानोलाई प्रतिस्थापन गर्ने त होइन।
त्यो माथि त तपाईँहरूलाई गाह्रो पनि छ। तपाईँहरूको पार्टीमा डाक्टर बाबुराम भट्टराईलाई प्रतिस्पर्धा दिन सक्ने खालको त नेतै छैनन् नि।
होइन, यस्तो छ, किन छैन? पहिले पनि डाक्टर बाबुराम भट्टराई त सुरुमै चाहिँ त्यत्रो चाहिँ अहिलेको जस्तो चाहिँ व्यक्तित्वको रूपमा उदाएको त होइन। अहिलेका पुराना पार्टीका नेताहरू पनि एकचोटि उदाएको छैन।
अहिले वर्तमान अवस्थामा भने क्या, अहिलेको वर्तमान अवस्थामा
यस्तो छ, अहिलेको वर्तमान अवस्थामा उहाँले के गर्नु भने प्रक्रिया र पद्धतिको विकास गरिदिनु भयो कि अब नेतृत्व हस्तान्तरण हुन्छ भनेर। अब निर्वाचनमा प्रतिस्पर्धा गर, अब पार्टीका सदस्यहरूले सार्वभौम अधिकार प्रयोग गरेर आफ्नो नेता आफै छान। यो जुन विधिको विकास हामीले प्रत्यक्ष लोकतन्त्रको उच्चतम अभ्यास पार्टीको सङ्गठनात्मक जीवनमा गऱ्यौँ नि, यसले के गर्यो त भन्दाखेरि नेतृत्वको विकल्प अब त्यहीँ सङ्गठनभित्रबाट खोज्नुपर्छ भन्ने कुरा हो कि होइन। सङ्गठनभित्रबाट अर्को नयाँ बाबुराम जन्माउन सकिने विधिको विकास गऱ्यौँ क्या हामीले।
यो अध्यक्षको लागि भएको त डाक्टर बाबुराम भट्टराईले देखाएको जस्तो गरे, तर प्रतिस्पर्धामा त म उठ्छु भनेर आएका पात्र त नेत्रप्रसाद चापागाई हुन् नि।
होइन, त्यसो होइन। जति बेला हामीले विधान अधिवेशन गऱ्यौँ, ओहो, जति बेला हामीले विधान अधिवेशन गऱ्यौँ नि, त्यो विधान अधिवेशनले हाम्रो जुन विधि पद्धति जुन बनायो नेतृत्व निर्वाचित गर्ने नेतृत्व प्रणालीको बारेमा, त्यही विधि पद्धतिको कारणले त नेत्र चापागाईले चाहिँ उम्मेदवारी दिन सक्नुभयो नि त। यदि हामीले त्यो विधिमा नै परिवर्तन गर्दैन थियौँ भने त, पुरानै तरिकाले चल्थ्यौँ भने त नेत्र चापागाईहरूले उम्मेदवारी दिन पाउनु हुँदैन थियो, प्रतिस्पर्धा गर्न पाउनुहुन्थेन। मुख्य कुरा विधि पद्धति र सङ्गठनात्मक प्रणाली, त्यसमा हामीले विकास गऱ्यौँ विधान अधिवेशनबाट।
यो प्रणाली त विकास गर्नुपर्ने होइन, यो त एउटा लोकतान्त्रिक पार्टीमा त जन्मिएर आउनुपर्ने प्रक्रिया हो नि।
तर अहिलेसम्म हेर्नुहोस् न, अहिलेसम्म आफूलाई लोकतन्त्रको एउटा चाहिँ मसिया ठान्ने दलहरूमा त त्यस्तो प्रतिस्पर्धाबाट चाहिँ नेतृत्व निर्माण गर्ने अभ्यास त कमै भएको छ नि त, धेरै भएको छैन नि त।
यसमा त के प्रणाली विकास गर्नु पर्यो र? तपाईँले अघि पुराना भनेका पार्टीहरू सबै प्रतिस्पर्धाबाटै आएका त हुन् नि।
एकपटक नेता भएपछि आजीवन नेता हुने जुन संरचना छ, सङ्गठनात्मक संरचना छ, के त्यो लोकतान्त्रिक पद्धति अन्तर्गत हो बन्या हो त? तपाईँ साँच्चै भन्न सक्नुहुन्छ त? जुनसुकै नेता पनि हेर्नुहोस्, आजीवन पार्टीको नेतृत्वमा रहने आर्यघाटमा नपुगन्जेलसम्म के यही ढङ्गले नेतृत्व अगाडि बढ्दाखेरि लोकतन्त्रको विकास हुन्छ, समृद्धिकरण हुन्छ त? हुँदैन नि त।
ल कृष्ण सर, अब हामी एकदम अन्तिममा छौँ।
हजुर,
अब 84 को लागि तपाईँहरूको तयारी त होला नि?
निश्चित रूपमा छ र हामीले एउटा बाटो सोझाइसकेका छौँ र हाम्रो पार्टीको स्थापना दिवस, नयाँ शक्तिको जुन पार्टी स्थापना दिवस हामीले मनायौँ र महाधिवेशन पनि हामीले गऱ्यौँ र त्यो महाधिवेशनको हाम्रो विचार निर्माणको प्रक्रियामा नयाँ वैकल्पिक र अग्रगामी शक्तिहरूको मात्रै उपस्थिति भयो, पुरानाको भएन। त्यसले पनि अब देखाउँछ कि 84मा नयाँ शक्तिहरूको नेतृत्वमा देश जान्छ, किनभने पुरानाहरूले अहिलेको सङ्कटको हल गर्न सक्दैनन्। हामी पुरानाप्रति पूर्वाग्रही भएर भने होइन।
नयाँ भनेको बालेन, हर्क साम्पाङ, रवि लामिछाने र उनको पार्टी लगायतका पात्रहरूलाई अब सँगै लिएर आउने।
अब यस्तो हेर्नुहोस्, नयाँ भनेको विचार वैचारिक रूपले अगाडि बढ्ने शक्ति, अग्रगामी शक्तिहरू। मैले अघि भने नि,
यो रासोपासँग नयाँ विचार छ कि छैन?
रासोपा नयाँ हो।
विचारको कुरा गर्दैछु म।
अब यस्तो छ सर, विचारको हिसाबले गर्दा रासोपा अलिक रङ्गीबिरङ्गी खालको छ कि त्यहाँ विभिन्न पात्र प्रवृत्तिहरूको एसिमिलेसन भएको छ। उहाँहरू पनि नयाँ गर्न चाहनुहुन्छ, पुरानोलाई दोहोऱ्याउन चाहनुहुन्न, तर नयाँ कुन कन्टेन्टबाट गर्ने,
कन्टेन्ट मिलेको छैन।
कन्टेन्ट चाहिँ नयाँ शक्तिसित छ। नयाँ शक्ति नै वैकल्पिक र नयाँहरूको एउटा नेतृत्वदायी केन्द्रको रूपमा अगाडि बढिरहेको छ। हामीले भन्यौँ पाँच छका कुरा: स्वाधीनता, समृद्धि, सुशासन, समावेशी लोकतन्त्र, समुन्नत समाजवाद। यसको वैचारिक राजनीतिक आधारसहित हामीले भनेका छौँ, समाधानसहित भनेका छौँ है।
अब यो भनिरहँदाखेरि 84 भित्र तपाईँहरूको चुनाव चिन्ह हँसिया हतौडा त हुँदैन नि है।
त्यो यो विचारले हुँदैन हजुर,
नेकपा माओवादी केन्द्रसँग तपाईँहरूको विलय हुने सम्भावना पनि मान्छेहरूले आकलन गर्न थालिसकेका छन् है।
हुँदैन, छैन छैन। अब हामी उदयमान शक्तिहरू अब कहाँ पतनोन्मुख शक्तिहरूसँग विलय हुने, त्यो त मिल्दै मिल्दैन नि। अब यी पुराना शक्तिहरू त पतनोन्मुख दिशामा छन्
मैले त 64को स्वरूप देखिसकेँ भनेर प्रचण्डले बोलिसक्नु भएको छ त।
होइन। साथीहरूले सपना देख्न सक्नुहुन्छ, तर परिस्थिति धेरै अगाडि गइसकेको छ। यदि पुराना शक्तिहरू रूपान्तरण नहुने हो भने पनि उनीहरूलाई समयले छोडेर अगाडि बढ्छ। यो समाज विज्ञानको नियम हो, मैले भने होइन। कोही पनि शक्ति यदि रूपान्तरण हुँदैन, नयाँ युगको आवश्यकता अनुसारको एउटा सङ्गठनात्मक योजना, कार्यक्रम, राजनीति अवलम्बन गर्दैन भने ती विलोप भएर जान्छन्। हेर्नुहोस्, अब नयाँ शक्तिले दिशाबद्ध गरेको बाटोमा मुलुक जान्छ।
अब नेपालको नयाँ स्वरूप डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा मात्रै सम्भव छ त्यसो भए।
डाक्टर बाबुराम भट्टराई जस्ता नवीन विचारलाई आत्मसात गर्ने, विकास र समृद्धिको दिशामा मुलुकलाई लैजाने भिजन भएका, होइन भन्नुहोस् त, व्यक्ति विशेष भन्दा पनि नीतिको कुरा, हामीले वैचारिक विचारधाराको पुनर्गठनको कुरा गऱ्यौँ क्या। हामीले पुरानो विचार प्रणाली, पुरानो राजनीतिक एउटा चाहिँ संरचनालाई परिवर्तन गर्ने, त्यसलाई पुनर्संरचना गर्ने, अग्रगामी दिशामा लैजाने, त्यो भनेको वैज्ञानिक मानवतावादी एउटा विचारधारा भन्यो नि त हामीले। अबको युग भनेको न त पुँजीवादले न त साम्यवादले, अब वैज्ञानिक मानवतावादी विचारधाराले समाधान गर्न सक्छ, त्यो नयाँ शक्तिले मात्रै सक्छ।
हुन्छ कृष्ण सर, जे उद्देश्यसहित तपाईँहरूले यो प्रथम महाधिवेशन सम्पन्न गर्नुभयो, डाक्टर बाबुराम भट्टराईलाई नेतृत्व फेरि पनि हस्तान्तरण गर्नुभएको छ, जे उद्देश्य नेपाल समाजवादी पार्टी नेसपा नयाँ शक्तिको छ त्यो उद्देश्य प्राप्ति होस्। तपाईँहरूले भने जस्तै नेपाली जनताको एउटा सच्चा मसिया हामी नै हौँ जुन बताउँदै हुनुहुन्छ, त्यसमा तपाईँहरू अग्रसर भएर काम गर्न सक्नु होला भन्ने हामीले आश लिन सक्छौँ। तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you, मलाई पनि तपाईँको मिडियामा आउनु भयो। अबको युग भनेको नयाँ विचारधारा, नयाँ शक्तिको युग हो, समृद्धिको युग हो, विकासको युग हो। त्यो दिशामा नेपाली जनताहरू पनि जानेछन्, हामी पनि सफल हुनेछौँ।
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.